पहिले साना आयोजना टाइममा नसकिने कारण के हो भने उपभोक्ताद्वारा काम गरिने गुणस्तरहीन काम र असारको मसान्तमा ल्याएर काम सकाउने र त्यसका थुप्रै कहानी मैले पटक पटक भनिसकेँ। त्यो कारणले उपभोक्ता समितिद्वारा गरिने कामको गुणस्तरहीनता भयो र त्यो चाहिँ अनि त्यसपछि महालेखा अख्तियारले पनि पटक पटक परिपत्र गरे भएर योबाट काम नगरौँ, सम्झौता गर्ने, त्यसपछि उपभोक्ता समिति बनाउन जान्छ त्यो मान्छे, त्यसपछि सम्झौता गर्छ, त्यसपछि त्यसले के गर्छ, अर्को ठेकदार खोज्छ, काम लाउँछ, त्यो काम त्यसको उपभोक्ताको होइन भनेर। अनि अर्को त्यो काम रोकिसके पछाडि अब के गर्ने त, सार्वजनिक खरिद प्रक्रियामा जानु पर्यो। स्वीकृत कार्यक्रमहरूलाई कम्प्लिटली सबै कार्यक्रमहरू खरिद प्रक्रियामा जाउँ भनेर हामीले मङ्सिरको 3 देखि 7 गतेसम्म हामी पटक पटक धेरैवटा मिटिङहरू बसेका थियौँ मन्त्रालय स्तरमा। अनि त्यसलाई चाहिँ मङ्सिरको 20 गतेसम्म सबै स्वीकृत कार्यक्रमहरू खरिद प्रक्रियामा जानुपर्छ भनेर त्यो एउटा लिखित निर्देशन दिएको थियो। मौखिकतामा 15 गतेसम्म भनेको थिएँ, तर त्यो निर्देशन पुग्दा पुग्दै अलि टाइम लाग्ला भनेर 20 गते भनेको। 20 गतेसम्म भनेको के हो भने 20देखि मङ्सिर 20सम्म सबै कार्यक्रमहरू खरिदमा गयो भने मङ्सिर 20ले पुस 20मा एक महिना हुन्छ, 35 दिनको त्यो सूचना हुन्छ, फेरि 15 दिनको अर्को सूचना हुन्छ, फेरि 15 दिनको अर्को सूचना हुन्छ, आशयको सूचना। अब त्यो फाइनल भइसकेपछि पनि त्यो गर्दा एउटा टेन्डर अवार्ड गर्नलाई लगभग 3 महिनाको समय चाहिन्छ। हामी मङ्सिर पुस माघमा टेन्डर अवार्ड भइसक्यो भने चाहिँ फागुन र चैतमा चाहिँ त्यो ड्राई सिजन पनि हुन्छ यस्तो काम गर्नलाई। अनि त्यो बेला इफेक्टिभ काम भयो भने वैशाख र जेठ के अरे चैत र वैशाखमा काम भयो भने हामीले अलमोस्ट यो सरकारले टार्गेट गरेको खर्च पनि गर्न सक्छ भनेर स्वीकृत कार्यक्रममा ढिलाढाला नगरिकन युनानिमसली कुन कार्यक्रम गर्ने या नगर्ने भनेर होइन कि कम्प्लिट सबै खरिद प्रक्रियामा जाने भन्ने कुरा गऱ्यौँ। अनि अर्कोतिर परामर्शतर्फको चाहिँ आयोजनाहरूको कामहरू छ, त्यो कार्यक्रम पनि साना साना छ। यो व्यक्ति खोजेर दिने भन्ने कुराले पनि त्यसले अनियमितताको सङ्केत पनि गरे भएर त्यसलाई पनि प्याकेजिङ गरौँ।